गोवा आउने नै त्यसकै लागि, केटी जिस्काउनुलाई आउने।
खास त उहाँले टुर एचिभ गरेकै केटी जिस्काउनु।
You are so handsome.
Goa! यो हो Anjuna Beach. Oh my God, oh my goodness. इधर देखो ये इंसान, अरे बाप रे। अहिलेसम्म डाइरेक्ट सेलिङ इन्डस्ट्री नेपालमा कुनै पनि कम्पनीले एकै लटमा यत्रो धेरै एचिभर निकाल्नु सकेको छैन क्या। सो फाइनली हाम्रो इन्तजारको घडी आइसकेको छ। हामी गोवा टर्टल बिच रिसोर्टमा चाहिँ हामी छिर्दैछौँ, चेक इन गर्दैछौँ। अहिले रातिको लगभग 7:30 बज्दैछ भर्खरै। एन्ड सबैजना यहाँनिर हुनुहुन्छ। सबै नागरिकता निकालिराख्नु ल।
नागरिकता
मसँग छ। अब हामी चेक इन गर्छौँ। अहिले फिलहाल हामी रुममा जाँदैछौँ। 1304 हाम्रो room number. Here is 13-3, 13-4. Okay, so welcome in heaven. Wow, look at this luxury room. यहाँ टिभी पनि छ होइन, दामी छ। And this is a washroom. Oh my God, बवाल बवाल, दामी छ, ब्युटिफुल यार। Good morning, welcome back in my YouTube channel Rohan CDI Official. र नेपालदेखि गोवा सम्मको यो यात्राको यो तेस्रो पार्ट हुनेछ। हामी फिलहाल अहिले गोवा आइसक्यौँ। गोवाको यो रिसोर्टमा, टर्टल बिच रिसोर्टमा हामी आइसकेका छौँ र हामी अब ब्रेकफास्ट गरेर रेडी भएर हामी घुम्न निस्किन्छौँ। त्यति बेलासम्म तपाईँले यो ब्युटिफुल भ्यू हेरेर इन्जोय गर्दै गर्नुहोस्। सो अब चाहिँ हामी सब फ्रेस भएर खाना खाएर निस्किँदैछौँ हामी घुम्नुको लागि। I don't know कुन ठाउँमा हामी जाँदैछौँ, तर जुन ठाउँ जाँदैछौँ जे होस् गोवाको एउटा राम्रो फेमस ठाउँमा जाँदैछौँ। सो एभ्रीबडी is here, सबैजना रेडी भएर चाहिँ निस्किँदै हुनुहुन्छ। अब हामी त्यहाँ पुगेपछि चाहिँ तपाईँलाई देखाउनेवाला छौँ।
पार्ट 2 हो कि 5 हो?
यो पार्ट 3 हो। कस्तो लाग्दैछ त गोवा घुम्न पाउँदै गर्दाखेरि?
घुम्न पाएन, घुम्न जाँदैछौँ, एक्साइटेड छौँ।
जाँदैछौँ।
एकदम।
How was your experience?
एकदम भनौँ न, त्यो भित्रदेखि एकदम ज्यादा एक्साइटमेन्ट छु।
Okay. GOA. हेर्नुहोस्, गोवा आएपछि कालो चस्मा मैले जस्तै किन्न चाहिँ नबिर्सिनु, किनभने यहाँ कोही केटीलाई हेर्ने बित्तिकै केस लाग्छ भन्ने मैले सुनेको छु।
हेर्दाखेरि केस लागेर हुन्छ?
ए हो?
हेरेर केस लाग्यो भने गोवा चाहिँ किन आउनु? आउने यहाँ मान्छे के के गरिसक्छ, मान्छे के
खास त उहाँले टुर एचिभ गरेकै केटी जिस्काउनु।
So we landed safely and we are going to someone place.
Goa
I don't know where we are going, but we are going nice place. गोवाको यो समथिङ एकदमै फेमस मुभी सुटिङ हुने ठाउँमा आइसकेको छौँ। अब यहाँबाट तपाईँहरूलाई I will show you everything of beauty. Look at this beautiful garden. Oh my God.
Wow, Hariya Hariya.
Look at the Khaire. ओ Khaire, यता हेर खैरे। ओ मुला, यहाँ अर्को खैरेहरू यहाँ लास्टै। यता हेर त भाइ। Oh my God, you are looking so handsome. म केटी भए यिनीहरूसँग बिहे गर्थेँ होला कि, कास केटा भएर जन्मेछु। अतिसा ma'am, oh my God, तपाईँ यति ब्युटिफुल देखिनु भएछ, बापा हो।
Yes, Thank you so much. You are so handsome.
होइन, यो मैले ब्युटिफुल भनेर मलाई ह्यान्डसम भन्नुभएको कि अरू केही होइन?
होइन, मैले साँच्चीको रियलकै भनेको, त्यस्तो ढाँटेको छैन ल।
ए okay, thank you so much for your good compliment.
त्यो स्कुटी कहिले चलाउँदा?
Just wait and watch. I will show you everything in Goa. So we are entering in this गुफा
चिक चिक।
टनल में हम जा रहे हैं अभी। देखो इधर बहुत अच्छा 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 लोग है। सबसे अच्छा ये लोग है।
मैं हैंडसम हूँ ना।
हाँ, ये काला लोग हैंडसम हो गए आज, गोवा आके हैंडसम हो गया है। अभी हम लोग जा रहे हैं, देखो ये भीड़ को देखो। Oh my God, oh my God, finally हम लोग ऊपर आ गए हैं भाई। ये देखो इतना सुंदर नजारा है इधर से। Sorry sorry, I am sorry. ये भगवान कहाँ जाऊं? अभी हम लोग तुम लोगों को सब दिखाएंगे। इधर देखो, यहाँ फोटो खींच रहे हैं। अभी हम तुम लोगों को इधर सब कुछ दिखाने वाले हैं, ये देख लो। ओ, it's called समुद्र। यसलाई समुद्र भन्छ है गाइज। ऊ त्यहाँनिर हेर्नु, सानो बोट, ए बोट हिँडिरहेछ त्यहाँनिर होइन। And look at this view, it's a beautiful garden, it's very beautiful. And तपाईँलाई म अझै अर्को यो गार्डनको अर्को कुनामा पनि म देखाउँछु ल। अर्को कुनामा पनि I will show you everything. And look at this here.
कितने सारे लोग हैं इधर।
ओए निर्जन भाइ, कहाँ गए यिनीहरू यार?
इधर कितने सारे लोग हैं, आप देख सकते हो गाइस, इधर पे देखो कमिला।
ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एकदम दामी मुभीहरूको सुटिङ हुन्छ यहाँनिर चाहिँ होइन। अनि अहिले चाहिँ हामी हाम्रो टिमहरूलाई भेट्नुको लागि जाँदैछौँ कि त्यहाँनिर फोटो खिच्न लाग्नु भएको रहेछ। सो हामी चाहिँ एकदम कुद्नु पर्ने भयो यहाँनिर होइन। ऊ त्यहाँ पारी हुनुहुन्छ, यत्रो घुमेर जानुपर्ने छ। ल हामी दौडेर जानुपर्ने भयो कि। ल छिटो आऊ, केटा आऊ छिटो। हाम्रो अपलाइनहरू इधर आ चुके हैं। अब ये देखो, यो समुद्र, वाह! यो हो समुद्र, हेर्नुहोस्। ओ my God. हम लोग खाना खा रहे हैं। खाना खाने के बाद हमारा शेड्यूल है बागा बीच जाने का, है कि नहीं भिड़ू लोग? अभी खाना खा के हम लोग किधर जाएंगा?
बीच में।
बागा बीच में जाएंगा, ठीक है?
मछली है, इतना बड़ा डॉल्फिन वाला मछली है।
हाँ, ये देखो, ये हेर्नु न गाइस, म त भर्खरै होइन यत्रो लामो भिडियो बनाएँ, तर भिडियो नभएर रहेछ कि लास्टमा। चल अहिले हामी फिलहाल गोवाको बागा बिचमा जाँदैछौँ।
बाख्रा बिचमा।
बागा बिचमा जाँदैछौँ। अनि बागा बिच कस्तो छ, I will show you everything. यता शम्भु सर हुनुहुन्छ होइन, अनि यता एकदम राम्री राम्री लेडिजहरू सबैजना हाम्रो माझमा आइसक्नुभयो। यता सन्ध्या म्याम हाम्रो युबिवाईको क्विन हुनुहुन्छ उहाँ त। अनि यता सबै म्यामहरू। ओहो, आरती म्याम त तपाईँ विदेशी जस्तो लाग्नुभएछ। ए here is everyone is here going Baga beach. Let's go to Baga. खै थार कहाँ खै? ओ तिमीहरूलाई म देखाउन लाग्छु।
Thar. Look at this! Oh my God! This is a beautiful Thar! So we are ready to go in the beach, Baga Beach. Now see the Baga Beach. Oh my God! Let's go, guys! Whoa! Now look at this. Oh wow! समुद्रको छाल भनेको यस्तो हुन्छ क्या। यो हो क्या समुद्र भनेको, यो हो, यो हो के, यो हो के गाइस, समुद्र भनेको यो हो के। हामी अन्जना बिचमा जाँदैछौँ। Let's see, Baga बिचभन्दा अलिक राम्रो छ भन्ने मैले सुनेको छु। जाम्न हामी कस्तो हुने रहेछ यहाँनिरको हामी नजारा हामी हेर्नेछौँ। यो हो Anjana beach. Oh my God, oh my goodness.
एउटा फोटो
भाइ भिडियो बनाउनु दियो न पहिला मलाई यार।
ऊ त्यहाँ गएर
इस्की अन्जना बिच। दामी के, दामी के। अन्जना बिच। अब अहिले हामी चाहिँ अब यो तल जाँदैछौँ। हेर्नु यो रकमा फोटो खिच्नुको लागि हामी जाँदैछौँ तल। I don't know the way, but we are going by this side. यसो हावा चाहिँ दामी चलेको छ कि यहाँ। अलि होस गरेर ल, होस गरेर ल, चिप्ल्यो भने फेरि सिधै तल पुग्छौ नि तिमीहरू। ल अहिले चाहिँ म भिडियो अफ गरेँ ल, भिडियो अफ गरेन भने यहाँ चिप्लिने सम्भावना छ। नेपालमा यो फर्स्ट टाइम यत्रो ठुलो हिस्टोरिकल एचिभमेन्ट भएको छ। Prime Wellbeing, thank you so much everybody leaders जसले हामीलाई सपोर्ट गर्नुभयो। अहिले फिलहाल गोवा टुर एचिभर मात्र मोर देन 300 एचिभरहरू गोवा बिचमा हुनुहुन्छ। सो लुक एट this, यहाँनिर जति भिड देख्दै हुनुहुन्छ, उहाँसम्मको भिड, उहाँसम्मको भिड जति देख्दै हुनुहुन्छ, every one is Goa tour achiever. यहाँनिर माथि अझ उतापट्टिको उसमा अझै धेरै व्यक्तिहरू हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ सबैजना उता माथि अझ हुनुहुन्छ होइन। सो सबै क्या यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा नेपालमा हिस्ट्री क्रिएट गर्ने फर्स्ट टाइम प्राइम वेलबिङ कम्पनीबाट यत्रो धेरै एचिभर निस्केको गोवा टुर एचिभर। अहिलेसम्म डाइरेक्ट सेलिङ इन्डस्ट्री नेपालमा कुनै पनि कम्पनीले एकै लटमा यत्रो धेरै एचिभर निकाल्नु सकेको छैन क्या। अभी हम लोग जा रहे हैं। अब इधर देखो ये इंसान, अरे बाप रे, अरे अभी हम लोग जा रहे हैं प्राइम वेलबिंग को रिप्रेजेंट करने के लिए। इधर फोटो खींचने जा रहे हैं हम दौड़ के, बहुत हतार हो गया है। हाम्रो गाइडहरू यहाँ बिचमा पुगिसक्यो। हामी अब प्राइमलाई रिप्रेजेन्ट गर्ने एउटा फोटो ट्याक्क खिच्ने वाला छौँ। अलि चस्मा लगाएर अलि ह्यान्डसम देखिनु पऱ्यो नि त भ्लगमा होइन। अनि यता जित सर, उहाँहरू एक
Time most enjoy moment, so happy.
मसँग I don't have any word.
ए जानु गलत त जानु पर्यो।
गलब होइन, कलब होला नि। Wow, look at this beautiful view, Anjana beach. भर्खरै हामी त्यहाँ गएर फोटो खिचेर नि आयौँ होइन। अब अहिले फिलहाल हामी यहाँ बिचमा छौँ। हामी अब हाम्रो होल कम्पनीको ग्रुप फोटो खिच्नेवाला छौँ यहाँनिर सबैजना मिलेर। हाम्रो गेम सुरु हुँदैछ यहाँनिर, प्राइम वेलबिङ न्युबी एन्टरप्रेनर्सको गेम सुरु हुँदैछ।
समुद्रको किनारमा गेम खेल्दै गर्दाखेरिको मजा नै बेग्लै छ। ओए, म यहाँ छु। सो भर्खरै हामी अञ्जना बिच घुमेर अब निस्किनेवाला छौँ। Look at the back views. Oh my God! कस्तो लाग्दैछ?